नमस्कार, सम्पूर्ण लघुकथा प्रेमी साहित्यिक सुमनहरूमा हार्दिक नमन। यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथा वाचनमा म प्रकाश वाग्ले प्रभाकर हार्दिक स्वागत गर्दछु। आजको लघुकथा वाचनमा हामीले घोस्ट राइटिङ नेपालको प्रायोजनमा साहित्य पोस्ट अनलाइन साहित्यिक पत्रिकाले सम्पन्न गरेको 39औं चरणको लघुकथा प्रतियोगितामा विजयी बन्नुभएका लघुकथाकारहरू डाक्टर हेमलाल श्रेष्ठको जात भातको कथा, देवकी केसीको मास्टर र होमनाथ लम्साल नारायणको भोट शीर्षकका लघुकथाहरू वाचन गरेर सुनाउनेछु। साहित्यिक सुमनहरू, मञ्चको युट्युब च्यानलमा रेकर्ड गरिएका लघुकथा वाचनलाई यहाँहरूले मञ्चको फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्च नालामको संक्षिप्त परिचय राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरिएको मञ्च हो। विक्रमसम्म 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। मञ्चको फेसबुक समूहमा लघुकथाकारहरूद्वारा प्रेषित लघुकथाहरूमध्ये छनौटमा परेका लघुकथाहरूलाई मञ्चको युट्युब च्यानलमा रेकर्ड गरी मञ्चको फेसबुक पेजमा पनि लाइभ गरिरहेका छौँ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च आफ्नो फेसबुक समूह, पेज र युट्युबको माध्यमबाट यहाँहरूमाझ पुग्ने प्रयत्न गरिरहेको छ। मञ्चले फेसबुक सामाजिक सञ्जालमा साहित्यिक समूह र पेजका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा कार्य पनि गरिरहेको छ। यहाँहरूले आफ्नो र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिका दिन लघुकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँ तथा तपाईँका प्रिय आफन्तको जन्मदिन, विवाह वर्षगाँठ तथा पुण्यतिथि विशेष लघुकथा वाचन गर्नेछौँ। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूलाई सहयोग गर्नेछौँ। अब म घोस्ट राइटिङ नेपालद्वारा प्रायोजित तथा साहित्य पोस्ट अनलाइन साहित्यिक पत्रिकाद्वारा आयोजित लघुकथा प्रतियोगितामा विजयी हुन सफल तीन लघुकथाकारका तीन लघुकथाहरू वाचन गरेर सुनाउँदैछु। सर्वप्रथम वाचन गर्न लागि लघुकथाको शीर्षक रहेको छ जातभातको कथा। यो कथा सिर्जना गर्नुभएको छ डाक्टर हिमलाल श्रेष्ठ सरले। अब लागौँ डाक्टर हिमलाल श्रेष्ठले सिर्जना गर्नुभएको लघुकथा जातभातको वाचनतर्फ। कृपासँग हिमचिम बढ्दै गयो। माया प्रेम, घुमघाम अनि आपसी सरसहयोग र लुकीछिपी हुँदै कुरा बिहेसम्म पुग्यो। औपचारिकता खुड्केला उक्लिने क्रममा एक आपसको कुल, वर्ण, जात तथा गोत्र आदिको बहस चल्यो। म मेरो थर श्रेष्ठ लेख्थेँ, कश्यप गोत्र रहेछ। कुराकानीकै क्रममा थाहा भयो उनी भुजेल लेख्दै रहेछन्। हाम्रो प्रेममा, हाम्रो प्रस्तावमा दरार पैदा भइसकेको थियो। कुरा बिग्रिसकेको थियो। उच निच र सजातीय विजातीयको बहसमा आपसी सद्भाव बिग्रिसकेको थियो। बाटो अलग अलग भयो। हाम्रो प्रेम असफल भयो। हामीले विद्रोह गर्न सकेनौँ। परिवारजन टसको मस भएन। हुन त उनको तर्क थियो, तिमी जीव विज्ञानको विद्यार्थी, म समाजशास्त्रीको विद्यार्थी। न तिमीले पढेको जीव विज्ञानमा जातीय भेद भेट्यौ, न समाज र राजनीतिमा भेदपूर्ण समाज मेरो परिकल्पनामा छ। के अब पनि तिमी हामीले जातीय सङ्कीर्णताको पर्खाल नतोड्ने त? उनको प्रश्न गहन थियो। तथापि उनको यो आँटलाई भर्थे गर्न सकिएन। उनी आफ्नो बाटो लागेन् र म आफ्नो बाटो। कहिलेकाहीँ जिन्दगीका घुम्तीहरूमा भेट हुन्थ्यो। औपचारिकता साटासाटमा सकिन्थ्यो। एक दिन जातीय विभेद विरुद्धको शिक्षक शिक्षकलाई आयोजना गरिएको तालिममा सँगसँगै सहभागी हुने अवसर मिल्यो। खेलमा एकअर्काले साटेको बन्द खामभित्रको कागज पढेर अर्को व्यक्तिको परिचय गराउन थियो। कृपाले मेरो परिचय पढिन्। बुवा समन श्रेष्ठ, आमा प्रभा सापकोटा। उनको आँखामा आश्चर्य भाव झल्किन्थ्यो। हतपत मैले उनको परिचय पढेँ। बुवा आकाश भुजेल र आमा सुबा राई। हाम्रो आँखा फेरि चार भए। हामी अवाक भयौँ। जातभातको यत्रो रडाको किन भयो?
कथा वाचन गर्ने क्रममा अब म अर्को विजय हुन सफल लघुकथा वाचन गर्न गइरहेको छु। अर्को लघुकथाको शीर्षक रहेको छ मास्टर। यो कथा सिर्जना गर्नुभएको छ देवकी केसी म्यामले। अब लागौँ उहाँले सिर्जना गर्नुभएको लघुकथा मास्टरको वाचनतर्फ। गाउँमा सबैले पटेन्द्र मास्टरलाई मास्टरजी भनेर खुब शानले बोलाउने गर्थे। तराईको मध्यमवर्गीय परिवारका पटेन्द्र गाउँकै हाई स्कुलका सामाजिक शिक्षक थिए। छोरी 17 सालकी भइन्। इन्जिनियर केटोको परिवारबाट बिहेको प्रस्ताव आयो। गरगहना, लट्टा कपडा, भोज भतेर बाहेक नै 9 लाख नगद दाइजो दिने प्रस्तावसहित छोरीको बिहेको कुरा छिनाफानो भयो। बरु पैसाको जोहो पो कसरी गर्ने होला? एक दिन निकै उदास भएर पटेन्द्र मास्टर सहकर्मीसित भनिरहेका थिए। त्यसपछि टिन्न घन्टी बज्ने बित्तिकै पटेन्द्र मास्टर सामाजिक किताब बोकेर कक्षा 8मा प्रवेश गर्नुभयो र सामाजिक विकृति पाठमा उहाँले बालविवाह र दाइजो प्रथा हाम्रो समाजको ज्यादै नराम्रो प्रवृत्ति हो भन्दै विद्यार्थीहरूलाई चिच्याएर पढाउन थाल्नुभयो। पटेन्द्र मास्टरको दाइजो प्रथा र बालविवाह विरोधी विचारहरू कक्षा 8का विद्यार्थीहरूले मात्र होइन, बाहिर बसेका सहकर्मीहरूले पनि प्रष्ट सुनिरहेका थिए। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो मास्टर। यो कथा सिर्जना गर्नुभएको थियो देवकी केसी म्यामले। अब म अर्को तेस्रो लघुकथा पढ्न गइरहेको छु। तेस्रो लघुकथा रहेको छ भोट। यो कथा सिर्जना गर्नुभएको छ होमनाथ लम्साल नारायण सरले। अब लागौँ उहाँले नै सिर्जना गर्नुभएको लघुकथा भोटको वाचनतर्फ। नमस्ते आमा, यसपालिको भोट चाहिँ मलाई नै दिनुहोस् है त। मैले जितेँ भने वृद्ध भत्ता नै बढाइदिन्छु, 10,000 बनाइदिन्छु, तपाईँका छोराहरूलाई पनि काममा लगाइदिन्छु। ती वृद्ध महिला मौन बसिरहिन्। आमा, मलाई भोट हाल्नुभयो भने म यो गाउँको पनि धेरै विकास गर्छु। म त तपाईँकै छोरा त हो, म पनि यही गाउँको मान्छे, सबै मेरा बुवा आमा दाजुभाइ नै त छन्। ती बुढी आमा अझ पनि मौन नै बसिरहिन्। आमा, बुढाबुढी त मलाई भगवान् जस्तै लाग्छ, आफ्नै आमा बुवा जस्तै लाग्छ। ती नेताको एक कार्यकर्ता दगुर्दै आएर भने, सर, उहाँले त कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न। हे, यो बैरी बुढीले गर्दा समय नै खेर गयो। ती नेता वृद्धसँग रिसाउँदै बरबराउँदै अर्को घरतिर लागे। साहित्यिक सुमनहरू घोस्ट राइटिङ नेपालद्वारा प्रायोजित तथा साहित्य पोस्टद्वारा आयोजित 39औं चरणको लघुकथा प्रतियोगितामा विजयी 3 लघुकथाकारका 3 लघुकथाहरूको वाचन समाप्त भएको छ। वाचनका लागि सम्पूर्ण तयारी गरिदिनुहुने मञ्चका अध्यक्ष श्री घनश्याम डल्लाकोटी कृष्णजी शर्मा र यस्ता समय सान्दर्भिक ओजिला लघुकथाहरू रचना गरी विजय बन्नुहुने आदरणीय लघुकथाकार त्रय तथा लघुकथा साहित्य प्रेमी श्रोता सुमनहरूप्रति आभार व्यक्त गर्दै वाचन समापन गर्ने अनुमति माग्दछु। यहाँहरू सबैको हरपल शुभ रहोस्। नमस्कार।